दर्शकबिन, यति बेला नायक पल शाहको देऊ न त्यो नम्बर भन्ने बोलको म्युजिक भिडियो OSR डिजिटलबाट सार्वजनिक भइसकेको छ। विशेष गरी पल शाह पछिल्लो समय चलचित्रमा नै व्यस्त थिए। म्युजिक भिडियो किङ भनेर चिनिने पल शाह किन म्युजिक भिडियोमा काम गरेनन् भन्ने खालको जिज्ञासा धेरै फिल्मकर्मी र उनका दर्शक श्रोताहरूमा पनि थियो। उनले केही समय ग्याप लिएर फेरि पनि देऊ न त्यो नम्बर बोलको म्युजिक भिडियो मार्फत आफूलाई कमब्याक गरेका छन् भन्दा फरक नपर्ला। उनले चलचित्रहरूमा काम गर्दै गर्दा म्युजिक भिडियोमा ग्याप दिइरहेका थिए। अहिले भने पल शाह देऊ न त्यो नम्बर बोलको डान्सिङ नम्बर लिएर फेरि दर्शकमाझ आइसकेका छन्। विशेष गरी उनलाई उक्त गीतमा मोडल आसमा विश्वकर्माले साथ दिएका छन्। उसो त नायक पल शाह र आसमा विश्वकर्माले यसअघि पनि धेरै म्युजिक भिडियोहरूमा सँगै सहकार्य गरिसकेका छन्। उनीहरूको सहकार्यलाई दर्शकहरूले रुचाइ नै रहेका थिए। अब यो डान्सिङ नम्बर देऊ न त्यो नम्बरलाई दर्शकहरूले कति रुचाउनेछन् त्यो भने हेर्न बाँकी नै छ। विशेष गरी पछिल्लो समय म्युजिक भिडियोहरूमा दर्शकहरूले भने जस्तो चासो देखाएका छैनन् भन्दा फरक नपर्ला। उसो त नायक पल शाहले पनि काम नगरेको भएर हुन सक्छ। म्युजिक भिडियो किङ भनेर चिनिने पल शाहको म्युजिक भिडियो नआएकै भएर त होइन पछिल्लो समय गीत सङ्गीत नचलेको, यो प्रश्न पनि खडा हुन सक्छ। देऊ न त्यो नम्बरलाई दर्शकले माया र साथ दिने कुरा पक्का पक्की नै छ, किनभने गीतको शब्द सङ्गीत स्वर निकै नै सुमधुर रहेको छ। गायिका दिपा नारायण झाको स्वर रहेको गीतमा गायक बाबुल गिरी र राज निरौलाले साथ दिएका छन्। भिडियोलाई निर्देशक गरेका छन् सुरेन्द्र बस्यालले। भिडियो हेर्दै गर्दा निकै नै उत्कृष्ट भिडियो, गीत सङ्गीत निकै नै उत्कृष्ट रहेको देख्न सकिन्छ। जे भए पनि भिडियो निकै नै उत्कृष्ट बनेको छ। पल शाह, दिपा नारायण झा, आसमा विश्वकर्मा लगायतका टिमलाई धेरै धेरै सफलताको शुभकामना। भिडियोले पछिल्लो समय दर्शकको माया र साथ राम्रो पाउने देखिएको छ।